दर्शकबिन, यतिखेर सम्पूर्ण गाउँलेहरूले रामको साथ छोडिसकेका छन्। उनीमाथि अहिले एक्लिएको महसुस गराएर गाउँ छोडेर उनलाई चाहिँ उनको परिवारलाई एउटा खतरनाक अवस्थामा छोडेर गाउँलेहरूले गाउँ चाहिँ छोडेर जाने निर्णय गरिसकेका छन्। जबकि उनै गाउँलेहरूलाई बचाउनको लागि, उनै गाउँलेहरूको न्यायको लागि लड्दै आएका राम अहिले उनलाई एक्लो बनाएर चाहिँ गाउँबाट सबैले छोडेर जानु उनका लागि एउटा ठुलो चुनौतीपूर्ण अवस्था छ। उता दुर्गाआमा, विक्की र शक्ति मिलेर एउटा नयाँ योजना बनाइरहेका छन् कि रामलाई कसरी खत्तम गर्ने, अब राम एक्लिसकेपछि चाहिँ कसरी खत्तम गर्न सकिन्छ भन्ने विषयमा उता चाहिँ एउटा छुट्टै किसिमको मिटिङ बसेर, भनौँ न मिटिङ जस्तो टाइपले उनीहरूले एउटा योजना बुनिरहेको बेला यता रामलाई चाहिँ गाउँलेहरूले सबैले छोडेर जानु भनेको एउटा राममाथि ठुलो चुनौती थपिनु हो। अब एक्लै परेका रामले आफ्नो गाउँलाई कसरी बचाउँछन्, उनको हातमा एउटा ठुलो जिम्मेवारी थपिएको छ। उनको परिवार साथमा छ, परिवार साथमा भए तापनि एउटा सिङ्गो गाउँ र परिवारमा धेरै भिन्नता हुन्छ। जबकि परिवार परिवार मिलेर एउटा गाउँ बन्ने हो। त्यही भएको कारणले गर्दाखेरि अहिले राम पुरै एक्लिसकेपछि उनीलाई साथ दिने या नदिने गाउँलेहरूको अन्यलताले गर्दा रामको मृत्युमा हामी किन जाने भन्ने एउटा अन्यलताले गर्दा उनीहरूले आफ्नो कुरा नबुझेको हुनाले गर्दा आफ्नो गाउँ छोडेर जाने निर्णय गरेका छन्। यो निर्णय उनीहरूमाथि भारी पर्न सक्छ। जब रामलाई साथ दिन्छन् तब त उनीहरूको एउटा जिम्मेवारी पुरा हुनेछ। उनीहरूले रामलाई छोडेर जानु उनीहरू आफै एउटा कायर, एउटा गाउँमा बसिसकेपछि, एउटा समाजमा बसिसकेपछि कायरता देखाएको महसुस चाहिँ भएको छ सम्पूर्ण दर्शकहरूलाई र रामलाई पनि। यतिखेर रामको साथ सपोर्टमा उभिएका भएदेखि उनीहरू राम्रो हुने थियो र रामलाई साथ सपोर्ट गरेका भएदेखि जुन गुन्डा आएको थियो, जति नै ठुलो योजना बनाए पनि उनीहरू बसेर त्यो गुन्डालाई गाउँबाट चाहिँ निकाल्न सकिन्थ्यो। एकले थुकी सुकी, सयौँले थुकी नदी भने चाहिँ यतिखेर रामलाई परेको आपतप्रति गाउँलेहरूले चाहिँ समर्थता जनाउनु पर्ने ठाउँमा छोडेर जानु चाहिँ एउटा भनौँ न रामलाई पर्न गएको असर चाहिँ ठुलो छ। के अब यो चुनौती चाहिँ रामले एक्लै पार गरेर देखाउलान् त? यति ठुलो शक्तिसम्म सँग राम एक्लै लडेर उनले यो चुनौती पार गरेर देखाउलान् त? यो चाहिँ अब हामीले आउने भागमा हेर्ने नै छौँ। सम्पूर्ण दर्शकहरू, सम्पूर्ण साथीहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ जोडिनुहोला र अब हामी भेट्नेछौँ सँगै, जबकि बुहारीको लाइभ हुनेछ त्यति।